दार्जिलिङ सांसद राजु विष्टले आज डीएसटीभीसँगको फोन वार्तालापमा पहाडका विभिन्न विषय साथै पश्चिम बङ्गाल बजेट विषयमा यसरी बताएका छन्।
नमस्कार राजुजी।
जी हजुर।
नमस्कार राजुजी। राजुजी, तपाईँ कस्तो हुनुहुन्छ तपाईँ राजुजी?
सन्चै छु दाजु।
राजुजी, आज तपाईँ पहाडको विशेष एउटा जुन दाबी, सबै पार्टीको दाबी छ र माग छ पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषय लिएर आज केन्द्रीय गृहमन्त्रीको एमओसीसँग तपाईँले भेटवार्ता सम्पन्न गर्नुभयो। यो विशेष बारेमा तपाईँले के बताउन चाहनुहुँदैछ? यो पर्मानेन्ट पोलिटिकल सोल्युसन कुन आधारले हेर्दैछन् तपाईँले?
हेर्नुहोस्, यो जुन हामीले चुनावको बेलामा सङ्कल्प पत्रमा जुन घोषणा गरेको थियो बीजेपी पार्टीले, पार्टीको गोर्खा जातिका लागि एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11 जातिको कुरा थियो।
जी।
र आज मैले एमओएस मेरो नित्यानन्दजी हुनुहुन्छ, उहाँलाई मैले भेटघाट गरेँ।
जी।
अनि अर्को उहाँकै साथमा जुन जोइन्ट सेक्रेटरी हुनुहुन्छ सुदेश कुमार साईजी, बेसिकली सुदेश कुमार साईजी सेन्ट्रल र स्टेटको कोअर्डिनेसन हेर्नुहुन्छ, मतलब होम मिनिस्ट्रीमा।
जी जी। जी।
उहाँसँग मैले बेसिकली मेरो दुईवटा एजेन्डा थियो आज। एउटा त पर्मानेन्ट पोलिटिकल सोल्युसन, तपाईँहरूले चिठी मतलब पत्र व्यवहार जुन प्रकारले बङ्गालसँग गरिराख्नु भएको छ त्यसको के रेस्पोन्स अहिलेसम्म पाउनुभयो, एउटा त्यो मेरो कुरा थियो। र कुरा मैले त्यहाँनिर राख्दाखेरि हर 2 महिना 3 महिनामा यहाँदेखि कन्टिन्युसली रिमाइन्डर गइरहेको छ वेस्ट बेङ्गललाई, एउटा ट्राइपार्टाइट टोकका लागि तपाईँहरूले सुइटेबल डेट बताउनु र हामीहरू एउटा ट्राइपार्टाइट टोक स्टार्ट गरौँ भनेर।
जी जी।
तर आजसम्म वेस्ट बेङ्गल गभर्मेन्टले एउटा पनि रिप्लाई त्यसको बारेमा केही पनि गरेको छैन। त्यो मैले उहाँदेखि आज जान्न पाएँ। र त्यसैका साथमा मैले भने अब जुन प्रकारको अहिले स्थिति छ दार्जिलिङको, तराईको, डुवर्सको, र जुन प्रकारको एउटा नेसनल सेक्युरिटीको एङ्गल, एउटा हामीहरूको आइडेन्टिटीको इस्यु, साथैमा जुन प्रकारको डेभलपमेन्ट हुनुपर्ने, अरू देशभरमा सबै जिल्लाहरू अगाडि बढ्दैछन् तर हामीहरू पछाडि हट्दैछौँ।
जी।
र यो सब लिएर एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन बाचा हामीले गरेको थियौँ त्यो पुरा गर्नुपर्छ।
जी।
त्यसका लागि तपाईँले झट्टै अगर ट्राइपार्टाइट टक स्टार्ट भएन भने तपाईँलाई बाइपार्टाइट टक स्टार्ट गराइदिनु, त्यो रिक्वेस्ट मैले गरेँ उहाँलाई। र उहाँले पनि कुरो राम्रोसँग बुझ्नुभयो। मैले टोटल उहाँको हामीहरूको डेमोग्राफीदेखि लिएर XYZ सबै चिज एक्सप्लेन पनि गरेँ। आज धेरै टाइम पनि पाएँ, साथमा मेरो जोन बार्लाजी पनि हुनुहुन्थ्यो सर।
ज्यू।
र डिटेलमा उहाँसँग कुरा भयो, he is very positive र उहाँले भन्नुभएको छ म चाँडै यसको व्यवस्था गर्छु बाइपार्टाइट टकको। So that was number 1। अर्को एउटा के थियो भने अहिले जुन प्रकारको नेगेटिभ क्याम्पेन भएको छ सिएए, अब हुन त यो सिएले गोर्खा जातिलाई भारतीय गोर्खाका लागि हुँदै होइन, यो त पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानदेखि जति पनि शरणार्थी आएर 2014 दिसम्बरसम्म बसेका थिए, फ्रेस अहिले कुनै पनि आउनेवाला होइनन्।
जी। जी।
अगर 2014 दिसम्बरका बादमा कोही आउँछ भने एउटा साधारण प्रक्रिया छ, सिटिजनसिप पाउने, 11 साल उनीहरूले हिन्दुस्तानमा बसेर एप्लाई गर्दा हुन्छ, त्यो त छँदैछ, त्यो सबैका लागि ओपन छ।
जी जी। जी।
र यो जुन तिनवटा देशमा जति पनि हामीहरूको शरणार्थीहरू आएर 2014 दिसम्बरभन्दा पहिले बसेका उहाँहरूलाई एउटा नागरिकता दिने कानुन जुन बनेको छ, तर यसैका साथमा धेरै कुरा मिसाएर कोकटेल बनाएर पहाडवासी, तराईवासी, डुवर्सवासीमा एउटा नेगेटिभ क्याम्पेन टिएमसी अनि अरू धेरै पार्टीहरूले गरे। र यो विषयमा मैले उहाँलाई के राखेँ भने अहिले हुन त यो सिए कानुन हामीहरूका लागि होइन, एप्लिकेबल छैन, तर सिएए, एनपिआर, एनआरसी लिएर जुन प्रकारको भ्रमको स्थिति अहिले बनाएका छन् त्यसका लागि तपाईँले एउटा एमएचएदेखि एउटा क्लेरिफिकेसन कि 1.5 करोड हिन्दुस्तानी गोर्खाका लागि यो सिए होइन र आगे कुनै सालमा अगर कुनै प्रक्रियामा एनआरसी या एनपिआर लागू हुँदा हामीहरूलाई केही पनि पिर पर्दैन, त्यस्तो खालको एउटा clarification just to motivate our people.
जी। जी जी।
अनि जुन प्रकारको यो एउटा मतलब सिचुएसन बनाएको छन् विरोधी साथीहरूले, यो भ्रमको स्थिति हटोस् भनेर यो अर्को कुरा मैले राखेँ। र दुइटै कुरा उहाँले संज्ञानमा लिनुभयो, he was very positive, उहाँले भन्नुभएको छ,
जी जी राजुजी, जी राजुजी, जी।
पनि दिनुभयो उहाँले। र झट्टै यो मलाई लाग्छ दुइटै काम हामीहरूको चालु हुनेछ।
राजुजी, तपाईँले भन्नुभयो नि आज जुन पर्मानेन्ट पोलिटिकल सोल्युसनको लिए बाइपार्टेट पनि ट्राइपार्टेट सुरु नहोस् र बाइपार्टेट सुरु गरोस्, बाइपार्टेट सुरु गरेर पनि गभर्मेन्ट एन्ड गभर्मेन्ट हुन्छ। यसमा बाइपार्टेटमा तपाईँको पहाडको पोलिटिकल सोल्युसन लिएर बेङ्गल गभर्मेन्ट तपाईँको भनाइअनुसारमा यो विषय लिएर बादी गरेको छैन, त्यो बाइपार्टेट मिटिङ कसरी सुरु हुन्छ राजुजी तपाईँको भनाइअनुसार?
हेर्नुहोस् न, त्यो म माथि छोडिदिनुहोस् न, म माथि छोडिदिनुहोस्, त्यो मेरो जिम्मेदारी हो। बाइपार्टाइट टोक हामीले गर्छौँ, हामीले स्टार्ट गर्छौँ।
Let's see what West Bengal government will do. त्यो मेरो जिम्मा म माथि छोडिदिनुहोस्, त्यसको तपाईँले चिन्ता नगर्दा हुन्छ।
राजु, अर्को एउटा कुरा के छ भन्नुहोस्, यसपालिको जुन केन्द्रीय बजेट योजनामा चिया शिल्पमाथि केही रकम वा केही आश्वासन वा केही एउटा शब्द प्रयोग भएको छैन भने पहाडवासीको एउटा आक्षेप थियो। त्यो आक्षेपको आधारले आज राज्य सरकारको जुन बजेट घोषणा भएको छ त्यसमा चिया सुन्दरी भन्ने भने एउटा प्रकल्प, चिया श्रमिकहरूको लागि घर बनाउनेको एउटा योजना राज्य सरकारले आज घोषणा गरेको छ। तपाईँ यो विषय लिएर के भन्न चाहनुहुन्छ? तपाईँहरूको सेन्ट्रल गभर्मेन्टको बजेटमा चिया शिल्प लिएर केही भएको छैन, किनभने तपाईँ टी बोर्डमा पनि एकजना मेम्बर पनि हुनुहुन्छ। त्यो विषय लिएर तपाईँ के भन्न चाहनुहुन्छ राजु?
हेर्नुहोस्, म तपाईँलाई भन्छु, मैले बङ्गालको धेरै स्टडी, फाइनेन्सियल स्टडी पनि धेरै कुराहरू मैले अस्तिदेखि गरिराखेको छु। म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, आज जुन प्रकारको बजेट वेस्ट बङ्गाल गभर्मेन्टले एनाउन्स गरौँ, टी गार्डनलाई हामी 500 करोड रुपियाँ पर्मानेन्ट वर्करलाई मतलब हाउसिङ कन्स्ट्रक्सनका लागि एलोटमेन्ट गर्छौँ भनेर।
ज्यू।
तर म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, हामीहरूको श्रमिकहरूले जुन चाय बगान, सिङ्कोना बगानमा काम गर्छन्, उनीहरूले कहिले पनि घर बनाउनको लागि पैसा दिए भनेको छैन आजसम्म।
हजुर।
उहाँहरूको एउटै माग छ 200 सालदेखि कि हामीहरू जुन जमिन हामीहरूको हो, जहाँ हामीहरूको घर छ, हामीहरूको बारी छ, यो हामीहरूको पर्जापट्टा नहुनाले हामीहरूलाई धेरै अप्ठ्यारो परेको छ र हामीहरूलाई पर्जापट्टा दिनु, हामीहरूको डिमान्ड खालि पर्जापट्टा मात्रै हो। अगर उहाँ वास्तवमा West Bengal government, TMC government serious थियो भने आज यो 500 करोड रुपियाँ नदिएर हामीहरूलाई चाय बगान र सिङ्कोना बगानमा हामीहरूलाई पर्जापट्टा दिँदाखेरि म एप्रिसिएट गर्थेँ त्यसलाई, तर त्यसो गरेनन्।
जी जी राजुजी, तपाईँले भन्नुहुँदैछ।
अस्ति सुन्नुहोस्, हिजो अस्ति मात्रै पनि 15% जमिन एउटै क्याबिनेट बसेर उनीहरूले 15% ल्यान्ड टुरिज्म प्रमोसनका लागि भन्दै उनीहरूलाई दिए।
जी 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 जी
त्यसरी नै अगर यो बजेटमा अगर पर्जापट्टा एनाउन्स गर्थ्यो भने I will be the first person to appreciate, तर त्यसो गरेनन्, जानी जानी नगरेको हो यो। हेर्नुहोस्, आज सेन्ट्रल गभर्मेन्टको पनि स्किम छ हाउसिङ फर अल। हामीहरूको पर्जापट्टा हुँदैन घर त हामीहरू आफै बनाइहाल्छौँ नि, केन्द्र सरकारले पनि त्यसका लागि पैसा दिँदैछ।
ज्यू
र हामीहरूलाई आज कन्स्ट्रक्सनका लागि पैसा चाहिएको होइन, हामीहरूको आफ्नो हक र हामीहरूको अधिकारको पर्जापट्टा हामीहरूलाई चाहिएको, त्यो त्यसमा कम्प्लिटली मिसिङ थियो। अनि अगर वास्तवमा सिरियसै थियो भने अर्को मिनिमम वेज एक्ट उनीहरूले लागू गर्दा हुन्थ्यो नि, त्यो पनि गरेनन्। अनि अर्को कुरा एउटा कुरा आउँदैछ भने वेस्ट बङ्गाल गभर्मेन्ट एनाउन्स कि एग्रिकल्चर इन्कममा हामीहरू ट्याक्स लगाउँदैनौँ टी गार्डनमा। अरे कसलाई मतलब बौला बनाएको?
जी
यो जुन एग्रिकल्चर ट्याक्स इन्कम नलाग्ने त आज होइन, 8 सालदेखि यो चलिरहेको छ।
जी जी
हर साल उनीहरूले एनाउन्समेन्ट गर्छ कि एक साल बढाइदिउँ भन्दै, यो आज कुनै नयाँ कुरा होइन, यो 8 सालदेखि यिनीहरूले दिइरहेको छ।
जी जी जी
र अगर अनि अर्को पनि कुरा हेर्नुहोस्, अगर टी इन्डस्ट्रीको बारेमा सिन्सियर थियो भने पोहोरका पालीमा, मतलब लाइक पोहोर होइन, मतलब 2017 जुलाईमा, त्यतिखेर यिनीहरूले, सरी 2019 जुलाईमा पोहोरको साल यिनीहरूले वेस्ट बङ्गाल गभर्मेन्टले के गर्यो भने यो जुन सब्सिडी दिन्थ्यो फर्टिलाइजरमा त्यो विड्रोल गरिदियो।
जी हजुर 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 ज्यू
आज त्यसले गर्दाखेरि टी इन्डस्ट्रीमा 200 करोड रुपियाँको सालमा घाटा भइरहेको छ।
ज्यू
त्यसको पनि मैले केही एनाउन्समेन्ट देखिनँ। अनि म त हेर्नुहोस् कम्प्लिटली भन्छु, यो जुन प्रकारको आज यिनीहरूले बजेट पेस गरे, मतलब फिस्कली इरेस्पोन्सिबल बजेट हो यो।
ज्यू
किनभने आज तपाईँले हेर्नुहोस् बङ्गालको स्थिति पोजिसन के छ भने बङ्गालको टोटल डेप्ट 4,30,000 करोड रुपियाँ छ आज कर्जा बङ्गालमाथि।
ज्यू हजुर हजुर हजुर
34 साल सिपिएमले राज गर्दा 2 लाख करोड थियो, आज 9 सालमा टिएमसीले 4,30,000 करोड पुर्याइसके।
ज्यू ज्यू
अब हर साल जुन ब्याजको रिपेमेन्ट छ, पोहोरका परारका सालसम्म 49,000 करोड थियो, पोहोर यो 56,000 करोड भइसक्यो।
ज्यू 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 ज्यू
तपाईँले रेभेन्यू डेफिसिट हेर्नु, हर साल 16-16 हजार करोडको डेफिसिट छ। तपाईँले फिस्कल डेफिसिटको डिसिप्लिन हेर्नु, हर साल जो है मतलब 25,000 करोडको डेफिसिट छ फिस्कल डेफिसिट।
ज्यू ज्यू
अनि बजेटमा सोसल वेलफेयर, न्युट्रिसन 12% बजेट कम दिएको छ, रुरल डेभलपमेन्टमा 3% कम गरेको छ, वाटर सप्लाई सेनिटेसनमा 3% कम छ, ट्रान्सपोर्टेसनमा 9% बजेटमा कम छ, तर पुलिसको बजेट 13%देखि बढाएको छ।
ज्यू
मतलब यो प्रकारको बजेट, मतलब अहिले सबै कम्प्लिट डाटा मसँग आएको छैन, तर यो यस्तो प्रकारको।
ज्यू ज्यू
अनि हेर्नुहोस् अर्को इन्फ्लेसन, महँगाई, देशभरमा महँगाई 3.3% छ, अहिले अलिकति बढ्यो, 2-3 महिना अलिक बढ्यो, 3.5% छ।
ज्यू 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 ज्यू
तर वेस्ट बङ्गालमा आज पनि महँगाई 7% छ।
ज्यू
त्यसले के दर्शाउँछ?
मतलब यो टिएमसीले जुन प्रकारको अहिले बजेट एकदम इरेस्पोन्सिबल खालको बजेट प्रेजेन्ट गरेको छ, यसले हामीहरूको जनतालाई केही पनि उद्धार गर्ने छैन।
ज्यू
यो ठगुवा बजेट मात्रै हो।
ज्यू।
यस बजेटमा हामीहरूको क्षेत्रका लागि, हामीहरूका मान्छेका लागि केही पनि मैले राम्रो देखेको छुइनँ।
राजुजी, तपाईँकै कुरामा आउँदैछौँ हामी। हेर्नुहोस्, एकछिन अगाडि तपाईँले भन्नुभयो नि जो घर होइन हामीले जमिनको पर्जापट्टा चाहियो वा मिनिमम वेजको जुन इस्यु, त्यो राज्य सरकारले एकल तरिकाले चाहे पनि त्यो इन्क्रिज गर्न सक्दैन। यो तपाईँलाई पनि थाहा छ वा सबैलाई पनि थाहा छ।
ना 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 ना, नै नै, गलत मिलन दा, गलत, तपाईँ गलत भन्नुहुँदैछ। पिएलए, तपाईँले पिएलए एक्ट 1951 को कुरा गर्नुपर्छ। पिएलए एक्ट 1951 को इम्प्लिमेन्टेसन गर्ने काम राज्य सरकारको हो, बुझ्नुभयो?
ज्यू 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 ज्यू
अनि पिएलए एक्ट 1951 बनिँदा मिनिमम वेज 170 रुपियाँ थियो न, त्योभन्दा कम थियो।
ज्यू।
त्यहाँनिर राज्य सरकारले चाह्यो भने हर साल त्यो मिनिमम वेज बढाउँदै जाँदा हुन्छ, तर उनीहरूले जानी जानी नबढाएको हो।
मतलब तपाईँको भनाइमा राज्य सरकारको यो बजेट जुन छ, यो बजेट कोही आशावादी बजेट होइन वा राज्यको लागि कोही कार्यकारी बजेट होइन।
केही पनि हामीहरूका लागि 1 रुपियाँ पनि काम गराउँदैन। राज्य सरकारले सधैँ नै पहाडवासीलाई ठग्ने काम गरेको छ। हिजो अस्तिसम्म पनि मैले अस्ति 4 दिन अगाडि हामीहरूको राज्यसभा सांसद हुनुहुन्छ, उहाँले एउटा सदनमा एउटा कुरो उठाउनु हुँदै थियो, हामीहरूलाई सैनिक स्कुल चाहियो, केन्द्र सरकार सैनिक स्कुल एप्रुभ गर्नु।
ज्यू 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 ज्यू
म तपाईँलाई भन्न चाहन्छु, प्रिन्सिपली 2015मै सैनिक स्कुल एप्रुभ गरिदिएको छ।
ज्यू। त्यतिखेर सांसद आलुवालिया साहब थियो तपाईँ भनाइअनुसार।
मैले लेखेँ कि यो सैनिक स्कुल तपाईँले एप्रुभ गर्नुभएको छ, यो कन्स्ट्रक्सन जल्दी चालु गरिदिनु।
ज्यू।
उहाँले मलाई लेटर पनि मैले पाइरहेको छु कि यो स्याङ्सन भएको छ, तर यसमा एउटा MOU memorandum of understanding sign हुनु छ, जसका लागि केन्द्र सरकार, राज्य सरकार र जिटिएले मिलेर साइन गर्नु छ एमओयु, तर आजसम्म स्टेट गभर्मेन्टले एमओयु साइन गरेर पठाएको छैन। स्पष्ट उहाँले मलाई जवाब दिनुभएको छ। म त्यो चिठीको तपाईँलाई कपी पनि वाट्सएप गरेर पठाइदिउँला।
राजुजी, एकछिनको लागि म तपाईँलाई
आज म भन्छु, उहाँहरूकै सांसदलाई यो कुरा थाहा छैन।
ज्यू ज्यू।
जति पनि हामीहरूको पहाडवासीका लागि केन्द्र सरकारले गरिरहेको छ त्यो सबै छोपेर कलकत्तामा बसिरहेका छन्। एउटै पनि कुरो हामीहरूको पहाडका लागि यिनीहरूले छिर्न दिएका छैनन् आज।
राजुजी, ठिक यही ठाउँमा एउटा कुरा तपाईँलाई हामी सोध्दैछौँ। तपाईँले पहाडको पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि विभिन्न तरिकाले आफ्नो प्रयास जारी राख्नु भएको छ। तपाईँ कतिको आशावादी र पहाडको समग्र जनतालाई यो विषय लिएर के एसुरेन्स दिन चाहनुहुँदैछ तपाईँ as a parliament member Raju Bista?
हेर्नुहोस्, म एकदम आशावादी छु, म एकदम आशावादी छु। म राजु बिष्ट हो, म गोर्खेको सन्तान हो, म कोही पोलिटिकल नेता होइन।
ज्यू ज्यू।
म फेरि पनि भन्छु, म गोर्खेको सन्तान हो, म कुनै पनि पोलिटिकल नेता होइन। मलाई अरू नेताको यस्तो केही दाबी गर्नु छैन। म आफ्नो रास्तामा हिँडिरहेको छु। मैले के गर्ने हो, मेरो रेस्पोन्सिबिलिटी मलाई थाहा छ, त्यसका लागि म पर्स्यु गरिरहेको छु। तपाईँले हेर्नुहुन्छ चाँडै यो कुरा हामीहरूको स्टार्ट हुन्छ।
मतलब बाइपार्टाइट होस् र ट्राइपार्टाइट मिटिङ होस्, चाँडै तपाईँलाई सुरुवात गर्नुहुँदैछ। दर्शकवृन्द, हामीसँग त्यति बेर दार्जिलिङका सांसद राजु विष्टजी हुनुहुन्थ्यो। राजु विष्टजीको भनाइ अनुसार
केही पनि तपाईँ हेर्नुहोस्, लाइक केही पनि तपाईँ चिन्ता नगर्नु। यो ट्राइपार्टाइट भएन भने बाइपार्टाइट भए पनि म चाँडै यो टक स्टार्ट गराउनेछु।
बट तपाईँको पहाडमा तपाईँको अपोजिसन जिनीहरू छ उहाँहरूको भनाइ छ राजु विष्ट पहाडको वासी वा पहाडमा मान्छे बसोबास गर्ने मान्छेलाई आँखामा धुल चप्ने काम गर्दैछ, विभिन्न इस्यु उठाएर यिनीहरूलाई व्यतिव्यस्त राख्दैछ। राजुजी, यो विषय लिएर तपाईँ विनयजीको माथि के भन्न चाहनुहुँदैछ तपाईँ?
हेर्नुहोस्, म साँच्चै तपाईँलाई एक चिज भनौँ, म पहाडमा तपाईँ हेर्नु, जो सुकै जान्ने नजान्ने बोलिरहेको हुन्छ।
ज्यू ज्यू
हरेकको मलाई के जवाब दिनु भन्ने त्यस्तो केही मतलब उतो पनि छैन मलाई।
जी जी
तर म तपाईँलाई यति नै भन्छु, हेर्नुहोस्, मैले आजसम्म केही पनि ठगेको छुइनँ, आगे पनि ठग्दिनँ।
जी
मेरो रेस्पोन्सिबिलिटी के हो त्यो मलाई थाहा छ।
जी।
जुन प्रकारको आशा हामीहरूको पहाडवासीले राखेको छ त्यो म पुरा गर्छु। त्यसका लागि जे पनि गर्नुपर्छ म गर्छु। तपाईँले अस्ति मात्रै पनि हेर्नुभयो, मैले सांसदमा पनि यो कुरो राखेँ।
अच्छा राजुजी, जी जी
तपाईँहरूले कुनै पनि नेताले गोर्खालाई 1950 India Nepal friendship treaty clause 6 देखि त्यो चस्मा लगाएर नहेर्नु।
जी जी जी
हामीहरू 1.5 करोड गोर्खा, हामीहरू हिन्दुस्तानी हौँ, हामीहरू पनि हिन्दुस्तानकै नागरिक हौँ।
ज्यू।
1950 ट्रिटी आफ्नो जग्गा छ, तर हामीहरू 1.5 करोड गोर्खा हामीहरू हिन्दुस्तानी नै हौँ। हामीहरू जमिनसँगै आएका हौँ, हामीहरू माटोसँगै आएका हौँ। नर्थ इस्टमा हामीहरू ब्रिटिसभन्दा पहिले या ब्रिटिसका जमानामा आएका हौँ। अनि त्यही भएर मैले यो सबै कुरा मैले उठाइरहेको छु।
ज्यू ज्यू
अनि पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि जल्दी हुनुपर्छ, 11 जातिको कुरा पनि समस्याको समाधान पनि जल्दी हुनुपर्छ र सबै कुरा म उठाइरहेको छु।
जी।
आज आगे पनि तपाईँले देख्नुहुन्छ, यो कुरालाई म पर्सु बारम्बार गरिरहेको हुन्छु।
राजुजी, हाम्रो अन्तिम क्वेसन तपाईँलाई, राजुजी अन्तिम क्वेसन, राजुजी एक मिनटको लागि तपाईँलाई अन्तिम क्वेसन तपाईँलाई थमाइदिएको।
अब तपाईँले
राजुजी सुन्नुहोस् न, तपाईँहरूको भारतीय जनता पार्टीको चुनावी एलायन्स गठबन्धन वा पहाडमा जुन थियो गोर्खा जनमुक्ति मोर्चा विमल फ्याक्सन साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मतलब जीएनएलएफ पार्टीसँग, बट अहिले हालै आएर देख्दैछौँ जीएनएलएफ पार्टीद्वारा जे तपाईँहरूको जुन एजेन्डा एनआरसी वा सिए वा एनपिआर यो इस्यु लिएर उनीहरू पहाडमा निकै चर्काचर्की गर्दैछ वा तपाईँहरूको विरोध गर्दैछ। तपाईँहरूको एलायन्स अहिलेसम्म अटुट छ कि एलायन्स भत्किसकेको छ वा ब्रेकअप भइसकेको छ?
हेर्नु, हामीहरूको एलायन्स एकदम अटुट छ।
ज्यू ज्यू
विमल दाजुको ग्रुप होस्, जीएनएलएफ होस्, सीपीआरएम होस्, एटिजिएल होस्, अरू सबै पार्टी हामीहरूको एलायन्स एकसाथमा छौँ।
ज्यू ज्यू
केही पनि विरोधाभास छैन, केही पनि कन्फ्युजन छैन।
ज्यू ज्यू
जीएनएलएफले उनीहरूको सिक्स सेड्युल उनीहरूको मुद्दा थियो, त्यसको कुरा गरिरहेका छन्। मैले अस्ति पनि भने, त्यसको म रेस्पेक्ट गर्छु, तर मैले तपाईँलाई अस्ति पनि स्पष्ट भने, यो सिक्स सेड्युल बीजेपीको एजेन्डा होइन, बीजेपीको एजेन्डा हो पर्मानेन्ट पोलिटिकल सोल्युसन।
ज्यू ज्यू हजुर ज्यू ज्यू राइट
अब मलाई थाहा छ तपाईँले सोध्नुहुन्छ यो पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो भनेर, तर म यसको आन्सर तपाईँलाई यति नै भन्न चाहन्छु, आज कुनै पनि यस्तो कुरा म गर्दिनँ भोलि, किन भन्दा तपाईँले गएर त्यो कुरालाई बङ्गालमा बेच्नुहुन्छ, कलकत्तामा बेच्नुहुन्छ र समय आउन दिनुहोस्।
जी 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 जी
पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो भन्ने स्पष्ट हामीहरूको जनताले थाहा पाउँछन्। एकखेप टक स्टार्ट हुन दिनुहोस् र मेरो जनताको आशा र अपेक्षा जुन प्रकारको छ त्यो मलाई थाहा छ, मेरा मनमा छ, त्यही हिसाबले म आगे बढ्नेछु।
जी जी राजुजी जी
तर जीएनएलएफ, बीजेपी, जीजीएम, विमल दाजु, हामीहरू केही पनि फ्रेक्सन छैन। उनीहरूको आफ्नो मुद्दा हो, उनीहरूको मुद्दा उनीहरूले राख्न पाउँछन्, उठाउन पाउँछन्, त्यसमा मलाई केही पनि गुनासो छैन।
जी जी छैनन् राजुजी तपाईँ ज्यू ज्यू ज्यू
र उहाँहरूलाई अर्को कुरा, सिए को विरोध पनि गरेको होइन, एनआरसी को विरोध गरेको होइन, एनपिआर को पनि विरोध गरेको होइन। उहाँहरूको भनाइ के छ भने सिक्स सेड्युल जति पनि नर्थ इस्टमा थियो उहाँ एक्जेम्प्ट गरेको छ र सिक्स सेड्युल थियो भने आज हामीहरूले पनि एक्जेम्पसन पाउँछौँ।
जी जी
उहाँहरूको कुरो आफ्नो जग्गा ठिकै हो, तर आज हामीहरू 2020मा छौँ। अब पुरानो 1988को कुरा गरेर हुँदैन। नर्थ इस्टको पाउनेले जमानामा पाइहाले, आजसम्म हामीहरूको केही पनि छैन। अब आगे हामीहरू बढ्दैछौँ only with single agenda, that is permanent political solution. र पर्मानेन्ट पोलिटिकल सोल्युसन पहाडका लागि पनि हो, तराईका लागि पनि हो। हामीले डुवर्स पनि छोड्नु हुँदैन, त्यसमा डुवर्स पनि छ।
जी
र त्यति मात्रै नभएर यो समग्र 1.5 करोड गोर्खा जातिका लागि हो। मैले अघि पनि भने, यो हामीहरूको नेसनल सिक्युरिटीको एङ्गलबाट को कुरा पनि हो, यो हामीहरूको आइडेन्टिटीको एङ्गलले पनि हामीहरू हेर्छौँ, यो हामीहरूको क्षेत्रमा हुने विकासको एङ्गलले पनि हामीहरूले हेर्छौँ।
जी जी राजुजी, तपाईँले एकछिन अगाडि तपाईँको सम्भाषण वा फोनिङ आलापमा सञ्चार माध्यममाथि केही आरोप लगाउनु भयो जे बेङ्गल वा विभिन्न सरकारी एजेन्सी भएर च्यानलहरू वा सञ्चार माध्यम कर्मीहरू काम गर्छ, यो विषय लिएर तपाईँले कुन आधारले यो शब्द तपाईँले चयन प्रयोग गर्नुभयो राजुजी? यो अलिकति स्पष्ट परे पनि हाम्रो दर्शकले पनि तपाईँसँग
कुन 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 कुरा भन्नुभयो?
जो तपाईँले भन्नुभयो नि यो समाचार बिग्रेर जान्छ बेङ्गल गभर्मेन्टकोमा।
नै स्पष्ट दाजु, हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ के छ भने मैले यहाँ केही पनि भने नि, त्यो कुरा तपाईँले अस्ति हेर्नुभयो नि, अमित शाहजीले जस्ट एउटा लेटरमा लेख्नुभएको थियो गोर्खाल्यान्ड।
जी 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 जी
त्यो कुरा पहाडमा त्यति चलेन, तर त्यो कुरा धेर कलकत्तामा चल्यो। र त्यही भएर म भन्छु पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो तपाईँले वेट गर्नु, आफै थाहा पाउनुहुनेछ।
जी जी राजुजी, जी जी राजुजी, राइट राइट राजुजी, राइट राजुजी,
त्यो भएका बेला म तपाईँलाई आफै फोन गरेर बताइदिउँला।
जी
सबभन्दा फास्ट म तपाईँलाई नै न्युज दिउँला, किन भन्दा तपाईँको न्युजको कभरेज पनि ज्यादा छ। र आज पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो त्यो नसोध्नु, त्यति मात्रै भने।
जी राजुजी। मतलब आज हाम्रो दर्शकको लागि तपाईँ यतिकै भन्नुभयो जे पर्मानेन्ट पोलिटिकल सोल्युसन पहाडवासीले पाउँदैछ एवं राजु विष्ट यो माथि 100% कन्फिडेन्स रहेछ।
मेरो धर्म हो, एक सांसद होने के नाते यो मेरो एउटा धर्म हो। मलाई मेरा जनताले त्यसै कामका लागि जिताएको हो, म मेरो आफ्नो धर्मको पालन गर्छु।
दर्शकवृन्द, राजु विष्टजी आफ्ना राजधर्म पालन गर्ने उहाँको जुन यादा छ, चुनावी वचन छ, त्यो वचन पक्कै पुरा गर्ने। दर्शकवृन्द, हामी केही दिनपछि फेरि राजु विष्टलाई यही हाम्रो च्यानलको सरासर सम्प्रेषणमा लिएर आउँछौँ। राजुजी, तपाईँलाई हाम्रो च्यानलमा आइदिनको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ राजुजी।
धन्यवाद दाजु, धन्यवाद। Thank you very much.